यति बेला चर्चाको विषय नै स्थानीय विकास अधिकारी युवराज पौडेलमाथि नेकपा माओवादी कार्यकर्ताले दलेको कालो मुसो प्रकरणको छ। आर्थिक अनियमितता गरेको आरोपसहित नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादी कार्यकर्ताले कार्यकक्षमै गएको साउन 15 गते कालो मुसो दलेका थिए। आरोप एकातिर भए पनि कार्यकक्षमै गएर गरिएको अमानवीय व्यवहारप्रति धेरैको आपत्ति छ। कालो मुसो दलेको आरोपमा पूर्व सभासद समेत रहेका माओवादी नेता डबल शाह प्रहरीको हिरासतमा छन्। यस्ता घटनाहरू किन हुन्छन्? असल शासनकर्मी धर्मराज पाध्याय।
पटक पटक उठिरहेको छ जिल्लामा चाहिँ कार्य प्रमुखहरू नबस्ने, त्यो भएका कारणले असारमा विकास हुने, विकास भएका कारणले विभिन्न समस्याहरू चाहिँ उत्पन्न हुने, यो नौलो रोग होइन। विगतमा पनि यो समस्याहरू झेल्दै आएका छौँ र यो समस्या भोग्दै आएका छौँ। त्यो हामीले पाठ सिक्दै र सुधार गर्दै गयौँ भने फेरि पनि यो समस्या आउँदैन। हामीले चाहिँ 81 एउटा समस्या आयो, त्यसलाई चाहिँ केही समयका लागि त्यो चर्चाको विषय बनायौँ, त्यसपछि चाहिँ फेरि त्यो।
4 दिनपछि जिल्ला प्रशासन कार्यालयले जिल्लाको विकास निर्माण र पछिल्लो घटनाक्रमबारे छलफल गर्न मार्तडीमा सर्वपक्षीय भेला बोलायो। त्यसै अवसरमा धेरैले त्यही विषयवस्तुमाथि टीका टिप्पणी गरे, तर सवाल र समस्या बारेमा सबैको एकमत थियो। घटनामा जोडिएका प्रसंगहरू धेरै छन्। चन्दा माग्नेदेखि बिल मिलाउनेसम्म कालो मुसो दलले एक थरीको घटना हो भने 12 बुँदे आरोप अर्को। यसबारे प्रशासनले चासो दिनुपर्छ भन्छन् सञ्चारकर्मी तुलाराम जैसी।
के हो यसको प्रक्रियागत रूपमा गएर सबै आएको कुराहरूलाई ठिक हो भनेर पनि हामी भन्दैनौँ, बेठिकै होला भनेर पनि नजरअन्दाज गर्दैनौँ हामी। यदि ठिक पनि हुनसक्छ त्यसलाई त फ्याक्ट फाइन्डिङ गर्नका लागि त अनुसन्धान पद्धति छ। हामीसँग राष्ट्रिय अनुसन्धानको पनि यहाँ हुनुहुन्छ, अख्तियारको प्रतिनिधि पनि हुनुहुन्छ। त्यसलाई फ्याक्ट फाइन्डिङ गर्नका लागि हामी छुट्टै एउटा कसरी गर्न सकिन्छ विकासको सवालमा यो विषयमा लागौँ। गलत गर्यो त्यसलाई कारवाही गरौँ। यसैसँग दुईटै कुरा जोडिनु हुँदैन, जस्तो त्यो कालो मुसो दल्ने कुरा र यो भ्रष्टाचार गर्ने कुरा अलिक फरक हो भन्ने मेरो लाग्छ कि।
भेलामा अरू विषयमा सामान्य कुराकानी भए पनि बलियो विषय यही नै थियो। माओवादी कार्यकर्ता भूपेन्द्र विकले बेला बेलामा पैसा दिन दबाब दिइरहेको र आफ्नो कमाईबाट दिन नसकिने बताएपछि यस्तो क्रियाकलाप गरेको आरोप पौडेलले लगाउँदै आएका छन्। भेलामा पनि उहाँको आशय यस्तै थियो। कार्यक्रममा घटनाको वास्तविकता अध्ययन गर्न अनुरोध गरे गैससका अध्यक्ष काशी विकले।
यदि त्यो भ्रष्टाचार भएको हो, त्यो अनियमितता भएको हो भने सम्बन्धित निकायले इन टाइममा एक्सन लिएर त्यसको चाहिँ कारबाही हुनुपर्छ र स्थानीय विकासले त्यो कारबाही भागी हुन तयार हुनुपर्छ। यदि होइन, बिना पृष्ठ बिना प्रमाण शङ्काका भरमा कसैले सुनाएका भरमा चित्त नबुझेका आधारमा गरिएको भने त्यो तहबाट आउने मान्छेलाई चाहिँ ढङ्गको कारबाही हुनुपर्छ भन्ने मेरो एउटा माग हो।
माओवादीले स्थानीय विकास अधिकारी विरुद्ध 12 बुँदे विज्ञप्ति समेत प्रकाशित गरेको थियो। विज्ञप्तिमा जिल्ला विकास समिति अन्तर्गत सञ्चालित नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम, ग्रामीण पहुँच कार्यक्रम तेस्रो, विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम दिलीपबाट 15% कमिसन मागेको, जिल्ला विकास समितिको पाइप खरिदको 5 लाख हिनामिना गरेको, पहुँच मार्गको योजनामा ठेकेदारसँग मिलेर 15% रकम कमिसन खाएको लेखिएको छ। यी विषयको जवाब दुवै थरीबाट दिनुपर्ने भन्छन् एमाले नेता विनोद विक।
यो त सार्वजनिक एउटा जो चाहिँ जिल्लाको विकास अधिकारीमाथि त्यस्तो खालको विभेद हुँदैछ भने यहाँ हामी चुपचाप बस्ने कि उहाँले जवाब दिनु पर्यो? भ्रष्टाचार गरेको हो भने तपाईँले कमिसन खाएका पनि कुराहरू छन्, कुन योजनाबाट कति कमिसन, तपाईँले त्यो चेक भुक्तानी नगर्दै अगाडि कमिसन दिएका भन्ने कुराहरू उठेका छन्। यो कुरा त प्रश्न तपाईँले गर्नु पर्यो नि। तपाईँले यहाँबाट अझ गएर भोलि बिहान यहाँ त साँच्चीकै साँच्चै एलडिओ साहबले गरे खाएको हो कि?
माओवादीले आरोप नभई तथ्यपूर्ण आधार भएको बताएको छ। उसो त माओवादी नेता डबल शाहले जेल पस्न तयार भइन्छ, तर भ्रष्टाचारीलाई छोडिँदैन भन्दै आएका छन्। वास्तविक भएर नै कारवाही गरिएको माओवादीको दावी छ। अधिकारी पौडेलले आफूमाथि लगाइएका सबै आरोपहरू कपोकल्पित भएको बताए र चन्दा नदिएको न्युमा चरित्र हत्या गरेको बताए पनि सामान्य कमी कमजोरी जीविसको पनि रहेको बताए पत्रकार महासंघका अध्यक्ष मदनराज जैसीले।
सभापतिको क्वार्टर हुन्छ, त्यो सभापतिको क्वार्टरमा प्रशासनको अगाडि नै एउटा काम बनिरहेको छ। अहिलेसम्म काम सम्पन्न भएको छैन, काम सम्पन्नको लागि अनि 2-4 दिन लाग्छ। त्यो काम तपाईँको जिल्ला विकास समितिबाट 31 गते राति मात्र ठेकदारलाई चाहिँ दिएको छ, असारको 31 गते। यी विभिन्न प्रकरणहरू चाहिँ छन्। संस्थागत कुराहरू गर्नुभन्दा पनि हामी व्यक्तिसँग सम्बन्धहरू चाहिँ जोड्न थाल्यौँ। कहिल्यै पनि व्यक्तिसँग सम्बन्ध जोड्दाखेरि त्यो व्यक्तिगत रूपमा फाइदा होला, तर अर्गनाइजेसन रूपमा चाहिँ कहिले पनि फाइदा हुने त्यसको डिफल्ट जो हामी आजभोलि देखिरहेका छौँ।
माओवादीले स्थानीय स्वायत्त शासन ऐन विपरीत असार मसान्तमा आएर 41 लाखको योजना सम्झौता गराएर रकम खर्चमा मिलोमतो गरेको, कमिसनका लागि योजना एस्टिमेट भन्दा बढी रकमको बिल भरपाई मिलाएर खाएको, प्राविधिकसँग मिलेर अधिकांश योजनाबाट रकम लिएको, कामै नभएका योजनाहरूको रकम भुक्तानी दिएको लगायतका आरोप सहित 12वटा बुँदा उल्लेख गरेको छ। यी मध्ये केही प्रक्रियागत रूपमा ढिला सुस्ती भने भएकै देखिन्छ। यो जनगुनासो पनि हो। यस्ता घटनाको छानबिन हुन आवश्यक रहेको बताए कांग्रेस नेता नरेन्द्र रोकायाले।
र अस्ति जो चाहिँ माओवादीले जो एउटा चाहिँ क्रियाकलापहरू जो गर्यो, उनीहरूले चाहिँ एउटा 12 बुँदे टाइपको चाहिँ उहाँले चाहिँ यही कारणहरूलेका कारणले हामीले तेल मुसो गर्ने भन्ने कुरा गरेका छन्। त्यसको बारेमा अब यो सरले चाहिँ अब के कस्तो हो, अब एक किसिमको जिल्लाभरि पनि एउटा चासोको विषय भएका कारणले गर्दाखेरि सन्तुष्ट किसिमको जवाब दिनुहुनेछ।
भेटेर दबाब दिँदा पैसा नदिएपछि मोबाइल नम्बर 9848589400 बाट म्यासेज पनि आएको र म्यासेज आए लगत्तै प्रमुख जिल्ला अधिकारी धनप्रसाद शर्मा पौडेललाई खबर गरेको तथ्य एकातिर बलियो छ। तर पनि बिना दोष भएका व्यक्तिलाई यति ठूलो आरोप लगाउने डबल शाह सामान्य व्यक्ति पनि होइनन्। पहिलो संविधान सभामा सभासद बनिसकेका शाह यी सबै कुरा सही भएको र प्राविधिकदेखि लेखापालहरूको मिलोमतो भएको अडान त्याग्न सहमत छैनन्। गलत कुरालाई प्रश्रय दिन नहुने भन्छन् एमाले उपसचिव गगन रावल।
संरक्षण गर्ने निकाय छ नि त, राज्यले तपाईँको संरक्षण गर्छ नि, हुन्न हुँदैन चाहिँ हुँदैन, कुरै छैन होइन। त्यो कुरा भन्न सकेनौँ हामीले, सबै कुरालाई हुन्छ हुन्छ भनेपछि परिणाम यही आउँछ। किन भन्दाखेरि तपाईँको ब्याकिङ पोइन्टमा टेकेर मान्छेले चाहिँ अपराध गर्ने हो होइन। माओवादीहरूको त भन्ने भने चाहिँ उहाँहरूको देशव्यापी अभियान पनि जस्तो पनि देखिन्छ। देशव्यापी अभियान र देशव्यापी अभियान पनि भनिदिनुपर्छ उहाँहरूले। त्यो भनिदिएन भने चाहिँ बाजुराको बेइज्जत हुन्छ क्या। त्यो बाजुरा मात्र यस्तो गर्दा रहेछन्, कालो मुसो गर्दा रहेछन् भन्ने हुन्छ। देशव्यापी अभियान भने देशव्यापी अभियान हुन्छ होइन। यहाँ पनि दल्यो, अर्का कहाँ नगरपालिकामा पनि दलिया छ एउटाको, दलियो ठाउँ ठाउँमा त सक्यो उनीहरू देशव्यापी अभियान। यहाँ जिल्लाको मात्र घटना भनेपछि त हाम्रो जिल्लाको बेइज्जत हुन्छ नि होइन। त्यस कारण चाहिँ त्यो कुरामा चाहिँ अब माओवादीले सुधार गर्ने आफ्नो ठाउँमा छँदैछ होइन, त्यो गर्ला। तर हामीभित्रका कुराहरूमा चाहिँ त्यसरी।
जे होस्, बिना कारण कसैको चरित्र हत्या हुने काम नहोस्। जिल्लामा कार्यालय प्रमुख र कर्मचारीले सहज रूपमा काम गर्ने वातावरण पाउन्, जसले जिल्लाको दिगो विकासमा सहयोग पुगोस्। यसो भन्दैमा विकासका लागि आएको रकम व्यक्तिगत स्वार्थका लागि खर्च गर्नु पनि हुँदैन। त्यसैले यस घटनाको निष्पक्ष छानबिन हुन जरुरी रहेको छ।